दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष भुन्टी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। हो दर्शकवृन्द, भुन्टी भाग 289 मा भने भुन्टीले भिरबाट हाम फाल्दै गर्दा टोकलेले समातेर बचाएका छन् भने यता भूपेन्द्रले निकै खोजिरहेका छन् भुन्टीलाई। र दर्शकवृन्द, भूपेन्द्रले आफ्नो घरमा पनि आफ्नो दाइलाई भनिसकेका छन् कि भुन्टीलाई जसरी भए पनि डिभोर्स दिएर मैले मेरो संसार बनाउनु छ, मैले बाटो रोजिसकेँ भनेर उनका दाइलाई भनिसकेका छन्। र दर्शकवृन्द, यता भुन्टीले भने एउटा चिठी लेखेर छोडेकी थिइन्। उक्त चिठीमा भनिएको थियो, दाइ म तपाईँहरूलाई धेरै पीडा दिएँ, मैले तपाईँहरूलाई सहन नसकिने पीडा दिएको छु र म घरमा झगडा गरेर आएको भन्ने कुरा बुवा मम्मी कसैलाई पनि नभन्नु है भन्दै उनले चिठीमा लेखेकी थिइन्। र दर्शकवृन्द, यो सबै कुराहरू सम्झेर उनले भनेका थिए कि मेरो बहिनी पक्कै त्यही घरमा गएको हुनुपर्छ भनेर टोकले त्यहीँ गएका थिए र उनका दाइलाई भनेका थिए, मैले सबै कुराहरू पत्ता लगाइसकेँ, मेरो बहिनी यहीँ आएका थिइन्, तपाईँको भाइले के के गरेर मेरो बहिनीलाई घरबाट निकालेको हुनुपर्छ, मेरो बहिनी छिट्टै चाहियो भनेर उनले भन्दै गर्दा उनका दाइले पनि भनेका थिए, हेर्नुहोस् तपाईँहरू नआत्तिनुहोस्, मैले सामाजिक सञ्जालमा पोस्ट गरिसकेको छु, भेटेपछि उहाँलाई पुलिसले फोन गरिहाल्छ नि, तपाईँ किन चिन्ता लिनुहुन्छ भन्दै गर्दा उनले पनि भनेका छन्, मेरो बहिनीलाई यदि केही भइहाल्यो भने यो परिवारलाई मैले छोड्ने छैन भन्दै टोकले त्यहाँबाट गइरहेका थिए। हो दर्शकवृन्द, यता टोकलेले भूपेन्द्रको गाडीलाई छेकेर भने उनलाई निकै चेतावनी दिएका छन्, तैँले मेरो बहिनीलाई जति हेला गरेको छस्, जति पीडा दिएको छस्, जति तडपाएको छस्, म तँलाई त्यसरी नै तडपाउँछु भनेर टोकलेले भनेका थिए भने यता भूपेन्द्रले तैँले के गर्न सक्छस् र भनेर उनले भनेका थिए। मेरो नाम भूपेन्द्र हो, त जस्तो सडक छापले मलाई केही पनि गर्न सक्दैनस् बुझिस् भन्दै भूपेन्द्र त्यहाँबाट गएका थिए भने उनले केटी लिएर होटलमा पुगिसकेका थिए। र त्यसै पनि होटलमा केटीलाई भनिसकेका थिए, म जसरी भए पनि भुन्टीलाई डिभोर्स दिन्छु भन्दै गर्दा उनले भनेका थिइन्, खोइ त डिभोर्स त लिएर आउनु भएन नि भनेकी थिइन् केटीले। तर भूपेन्द्रले भनेकी थिइन्, मैले पनि त्यसकै लागि खोजिरहेको थिएँ, तर मैले भुन्टीलाई पाउनै सकिनँ, कहाँ गई त्यो अलक्षिणे भनेर निकै रिसाएका थिए। हो दर्शकवृन्द, यता प्लेटभरि भएको खाना नास्ताहरू उसले भूपेन्द्रले खुवाइदिन्छन्, त्यो केटीले निकै मक्ख पारिरहेका छन्। तर भूपेन्द्रलाई भन्ने यो कुरा थाहा छैन, उनकै दुश्मनले त्यो केटीलाई प्रयोग गरेको पनि हुनसक्छ, उनी ती केटीको अन्धो प्रेममा फसिरहेका छन् भूपेन्द्र। र दर्शकवृन्द, यता भूपेन्द्रका आमा बुवालाई पनि त्यस्तै तनाव भएको छ, उनकै जेठी बुवाले पनि निकै गाली गलौज गर्न थालिसकेकी छिन्। यता बालकुमारीले भने आफ्नै बुहारीले ल्याएको सुन नक्कली भएको भनेर सोद्धाखेरि उनले पनि भनेकी थिइन्, तपाईँको सक्कली सुन लाउने त कर्ममा पनि हुनु पर्यो नि सासु आमा भन्दै गर्दा भूमिकाले पनि भनेकी थिइन्, तपाईँ कोसँग बोल्दै हुनुहुन्छ भाउजू, तपाईँलाई थाहा छ भन्दै गर्दा उनले भनेकी छिन्, तपाईँले मलाई संस्कार सिकाउने, आफ्नो जवानी त सम्हालेर राख्न सक्नु भएन भने मलाई संस्कार सिकाउने तपाईँले भन्दै उनलाई जवाफ फर्काएकी थिइन्। भुन्टीको अर्थात् भुन्टीलाई पनि उनले धेरै माया गरिरहेका थिइन् विगतमा, तर पनि उनलाई धेरै कुराहरूले सताइरहेका थिए। हो दर्शकवृन्द, भुन्टीले कहिले पनि यस्ता जवाफहरू फर्काएनन्। यता भुन्टीलाई धेरै माया गर्दै गरेका उनका ससुराले पनि यस्ता जवाफहरू सुनिरहेका थिए। र दर्शकवृन्द, उनका ससुरालाई भने निकै माया गर्थिन् भुन्टीले र ससुराले सबै कुराहरू भनेको भुन्टीले मान्दै पनि आएकी थिइन्। तर भूपेन्द्रले उनलाई गाली गलौज र अपमान गरेर घरबाट निकालिदिएका थिए। र दर्शकवृन्द, उनले सबै कुराहरू जेठो छोरालाई पनि फोन गरेर भनेको थिए कि जसरी भए पनि बुहारीलाई त्यो घरमा लिकाउनुपर्छ र बुहारीलाई त्यो घरमा ल्याएर भूपेन्द्रलाई राम्रोसँग सम्झाएर उनीहरूको घर व्यवहार मिलाइदिनुपर्छ छोरा भनिरहेका थिए। हो दर्शकवृन्द, यता पूर्णिमालाई भने उनकैसँग हिँड्ने सधैँ खाने सँगै बस्ने साथीले भने निकै टर्चर दिएका छन्, किनभने उनले आफूलाई निकै माया गरेको जस्तो सोचेकी थिइन् पूर्णिमाले। तर उनले भनेका छन्, हेर पूर्णिमा, जसरी भए पनि म तँलाई साथ दिन्छु भनेका थिए, तर ती भ्रममा रहेछन् पूर्णिमा। उनले भनेका छन्, मैले तँलाई त्यो सोचेर होइन पूर्णिमा, जसरी भए पनि तेरो श्रीमान र तँलाई मिलाउँछु भनेर मैले वचन दिएको थिएँ तँलाई, तर तैँले अर्कै सोचिस्, त त निकै स्वार्थी भइछस्, त त पहिलाको भन्दा स्वार्थी भएर निस्किस्, तँसँग मेरो सङ्गत हुँदैन अब भनेर उनले फोन राखिदिएपछि उनले पनि भन्छ। र त्यसै अब पूर्णिमाले भने झलझली टोकालेको त्यो यादमा बिताउने छिन्, किनभने टोकालेलाई उनले निकै कुराहरू भनिसकेका छन्, टोकालेलाई उनले हेला गरिसकेकी छिन्, यो जस्तो केही नभए गरिबसँग मेरो कुनै औकात मिल्दैन भनेर उनले भनिसकेकी थिइन् भने आज ती मान्छेले पनि उनलाई धोका दिइसकेका छन्। र दर्शकवृन्द, उनी अन्धो प्रेममा थिइन्, उनले सबै कुराहरू उनीसँगै हुन्छ, अब मेरो जसरी भए पनि उनले मलाई साथ दिन्छ भन्ने निकै भ्रममा परेको कारणले उनले भनिरहेका थिए। हो दर्शकवृन्द, यता टोकलेले आफ्नो बहिनीलाई निकै माया गरेको कारणले उनी खोजेर भोत्याउँदै गर्दा उनले भनिरहेका थिए, कहाँ गइन् होला त भन्दै खोज्दै गर्दा उनीले हाम फाल्दै गरेको अवस्थामा भेटेका थिए आफ्नो बहिनीलाई। र दर्शकवृन्द, आगामी भाग 290 मा के होला त भन्ने विषयमा थोरै चर्चा परिचर्चा गरौँ। आगामी भाग 290 मा भने भुन्टीले न्याय पाउनेछन्। यता भूपेन्द्र जेल जाने अवश्य छ, किनकि उनका केटीले पनि उनलाई निकै फसाइरहेकी छिन्। उनी दुश्मनबाट परिचालित भएको भने हामीले अनुमान लगाइसकेका छौँ, किनकि भूपेन्द्रलाई हिजो पनि दुश्मनले प्रयोग गरेर केटीले होटलसम्म पुर्याएकी थिइन्। तर यी सबै कुराहरू सुकुमायाले थापेर सबै कुराहरू मिलाइसकेकी थिइन्। र दर्शकवृन्द, सुकुमायासँग माफी मागेर अब म भुन्टीलाई कहिले पनि हेला गर्दिनँ मितिनीज्यू भनेर उनले दुई हात जोडेर माफी मागेका थिए भूपेन्द्रले। तर पनि आज भुन्टीलाई निकै हेला गरेर घरबाट निकालिदिइसकेका छन् भने भोलि सुकुमायाले पनि यो कुराहरूलाई लिएर भूपेन्द्रलाई निकै तनाव दिनेछिन् र भूपेन्द्रलाई जेल हाल्नेछिन् भन्ने तपाईँको निकै तर्कहरू छन्। तर पनि यिनै तर्कलाई साबित गर्दै हामी पनि तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। हस्त, जय नेपाल।